निप्पोन कर्मचारीहरूको असहयोग आन्दोलनले 57औं दिन टेकिसक्दा पनि कुनै समाधान नभएपछि आजदेखि आन्दोलित कर्मचारीहरूले राष्ट्रिय झण्डालाई साक्षी राखेर गणतान्त्रिक हिसाबमा निप्पोन कम्पनीको प्रतिवादमा कम्पनीको गेस्ट हाउस अनि हाइड्रो पावर परिसरमा कालो झण्डा लगाएर आक्रोश व्यक्त गरेका छन्। उक्त आक्रोशित कर्मचारीहरूले असहयोग आन्दोलनलाई तीव्र पार्दै कालो झण्डा लगाएर सुरु गरेको छ भने जबसम्म आफूहरूले न्याय पाउँदैनन् तबसम्म आन्दोलनलाई कठोर पार्दै लाने आन्दोलित कर्मचारीहरूले बताएका छन्। यसका साथै आफूहरू जीटीए अध्यक्ष अनित थापा अनि क्षेत्रीय सभासद नोर्देन शेर्पामाथि अटुट विश्वास राखेर आन्दोलनलाई अघि बढाएको तथा उनीहरूमाथि मार्फत समाधान हुनुपर्छ भन्ने आन्दोलित कर्मचारीहरूले जनाएका छन्।
नमस्कार। आज हामी निप्पोन कर्मचारी सङ्गठन यहाँ निप्पोनको यो पावर हाउसको परिसरमा छौँ र आज पुरै 57 दिन भएको छ यो हामी धरनामा बसेको। अनि अघिल्लो महिनाको कुरा गर्नु पर्दाखेरि हामीले अघिल्लो महिनाको पनि हामीले कसैको वेतन हामीले पाएको छैनौँ र त्यस कारणले गर्दाखेरि हामी यो 3 महिनासम्म चाहिँ हामी यसरी यहाँनिर यो थिचोमिचोमा, कम्पनीको एउटा थिचोमिचोमा हामी यहाँनिर बसेका छौँ। र हिजो चाहिँ हाम्रो कर्मचारीहरू धरनामा बसेको 56 दिन हुँदाखेरि चाहिँ एउटा आक्रोशमा आयो, मन दुखाउमा आयो र एकछिन उहाँहरू आक्रोशमा आएर यो प्रोजेक्टहरू बन्द भएको, खुल्ला भएको प्रोजेक्टको दैलोहरू बन्द गरे। पर गएर निप्पोनको जो चाहिँ इन्जिनियरहरू थिए, कोअर्डिनेटरहरू थिए, उहाँहरूलाई तपाईँले के गर्नुभएको, किन यहाँ हामीसँग बसेर हामीसँग यो वार्ता किन नगरेको, वार्ताको ढोका किन नखोलेको, किन म्युचुअलमा आउनु तपाईँहरू नचाहेको, किन चाहिँ अझै बढाउनुको सट्टामा तपाईँहरू घटाउने, यो घटाएर तपाईँहरू आउनु भएको र के गर्नु खोजेको भनेर एउटा आक्रोश एउटा पैदा भयो। किनभने स्वाभाविक हो, 56 दिनसम्म यसरी कम्पनीले हेलचेक्रा गर्दाखेरि आक्रोशपना हुनु जरुरी हो। किनभने सबैजनाले को यहाँनिर रोजीरोटी गरिरहेको छ, यहाँबाट हाम्रो नानीहरू बालबच्चाहरू पढिरहेको छ, ट्युसन फिसहरू दिनु परिरहेको छ, ग्यास किन्नुपर्ने हुन्छ, चामल किन्नुपर्ने हुन्छ, तेल किन्नुपर्ने हुन्छ, गाउँ समाजतिर जानुपर्ने हुन्छ र सबै हाम्रो जीवन चाहिँ, हाम्रो कर्मचारीको जीवन चाहिँ यहाँनिर निर्भर छ। तर पनि आजसम्म चाहिँ हामीले कठिन कष्ट गरेर कम्ती मूल्यमा भए पनि कम्पनीले भोलिको दिनमा केही गरिदिन्छ भनेर आशा भरोसामा यहाँसम्म आइपुग्यो। हामी 24 वर्ष, 18 वर्ष, 20 वर्षसम्म हामी काम गर्दै यहाँसम्म आइपुग्यो। तर अब चाहिँ हामी सबै एउटा लाचारपन भयो। कम्पनीले करोडौँको मुनाफा कमाएर उनीहरूले यो मुनाफा खाइरहेको छ भने हामी कर्मचारीले चाहिँ आफ्नो खुन पसिना उमेर दिँदा पनि हाम्रो सुरक्षा भन्ने भविष्यको सुरक्षा केही रहेन। र यहीँ तल hydel power project, Ramam hydel project पावरमा यस्तै हामी कर्मचारीहरू, यस्तै गाडीकोहरू त्यहाँनिर सुरक्षित छन्। उहाँहरूले दिनुपर्ने पेरोलमा दिने सबै उहाँहरूले दिइरहेको छ र हामीले पनि यत्रो वर्ष हामीले तपाईँहरूलाई हाम्रो खुन पसिना दियौँ, अब चाहिँ हामीलाई पनि न्याय दिनुहोस्, हामीलाई पनि केही बढोत्तरी गरिदिनुहोस्, प्राइस रिभिजन गरिदिनुहोस्। यस्तै कर्मचारीहरूको जस्तो तलको कर्मचारीहरूले, जस्तो कन्ट्र्याक्टमा गर्ने कर्मचारीहरू, कन्ट्र्याक्टमा कुदाउने गाडीहरूले पाउने त्यही प्रकारको हामीलाई दिनुहोस्, हामीलाई बेसी केही पनि चाहेको छैन भनेर हामीले यो कुरालाई चाहिँ यो वर्षदेखि मात्र होइन, अघिल्लो जेएनएलएफको टाइमदेखि, गोजामुमुको टाइमदेखि र अहिलेसम्म आएर हामीले यो कुराहरू उठाएको। र अब चाहिँ कम्पनीलाई हामीले रिक्वेस्ट गऱ्यौँ, हे कम्पनी हामीलाई पनि हेर्नुहोस्, सोच्नुहोस्, हामी तपाईँको परिवार हो भन्दाखेरि र कम्पनीले हामीलाई अनदेखा गर्दै गयो। र आज 56 दिन भयो, आज 57 दिन भयो, 57 दिन धारणामा बसेको, नन कोअपरेसन मुभमेन्टमा बसेको, त्योभन्दा अगाडिको एक महिना हामीले कार्यरत थियौँ हामी र त्यो महिनाको पनि हामीले वेतन पाएका छैनौँ, यहाँ कसैले वेतन पाएका छैनौँ। यसरी अन्याय अत्याचार गरेर हामीलाई थिचोमिचो मात्रै गरिरहेको छ।